केही दिन अघि एकजना नवराज अर्याल नाम गरेका व्यक्तिले निर्मला हत्या प्रकरणमा एकदम सनसनीखेज दाबी गरे हैन। उनलाई सीआईबीले बोलाएर अनुसन्धान नभनौँ बयान लिएर छोडेको छ। को रहेछन् खास ती व्यक्ति, उनको मकसद के रहेछ त्यो दाबी गर्नुको पछाडि, उनको पृष्ठभूमि के रहेछ?
हो, एकदमै। अब यो नवराजजीले जुन कुनै एउटा चाहिँ टेलिभिजन मार्फत आफ्नो मैले देखेको हुँ निर्मला पन्तको चाहिँ जुन हत्या प्रकरणमा म I witness हुँ भन्ने हिसाबले जुन सनसनीपूर्ण कुराहरू मिडियामा बाहिर ल्याइदिनु भयो, त्यस पछाडि एउटा समाजमै एउटा हलचल भयो। हाम्रो उसमा कन्टेक्स्टमा भन्नुपर्दा हामीले त्यसलाई धेरै मान्छेहरूले विश्वास गरे, त्यो कुराहरू प्रहरीले अनुसन्धान गरेन, त्यो चाहिँ प्रमाणहरू लुकाउने प्रयास गर्यो, I witness नै अगाडि रहेछ भनेपछि अब निर्मला पन्त हत्या प्रकरण छ जुन चाहिँ हाम्रो नेपाल प्रहरीलाई अनुसन्धानको लागि एउटा च्यालेन्जको विषय चाहिँ भएर अगाडि उभिएको छ। त्यो प्रसङ्गको विषयमा टिका टिप्पणीहरू व्यापक भइसके पछाडि जुन किसिमले त्यो समाचार प्रसारण भयो हैन, एउटा चाहिँ टिआरपी अथवा भ्युज बढाउने हिसाबले त्यो समाचार अगाडि बढिसके पछाडि हामी त्यसमा हाम्रो ध्यानाकर्षण भयो। हामीले त्यो सम्बन्धित व्यक्ति अर्यालजीलाई, नवराज अर्याललाई चाहिँ उपस्थित गरायौँ। 2 दिनसम्म हामीले उहाँको बारेमा इन्भेस्टिगेट गर्दाखेरि उहाँ विविध कारणले एउटा उहाँको 2077 सालमा उहाँलाई जागिरबाट हटाइएको अवस्था, लाइसेन्सको कारणले मेरो लाइसेन्स ओरिजिनल हुँदा हुँदै पनि त्यसलाई डुप्लिकेट बनाएर मेरो चाहिँ म उहाँ गाडी चालक हुनुहुँदो रहेछ एउटा कुनै मन्त्रालयको, मलाई खानेपानी मन्त्रालयको, मलाई बलजबस्ती गाडीबाट चालकबाट हटाइयो, मलाई बेरोजगार बनाइयो भन्ने उहाँको ठुलो गुनासो त्यसैमा कन्सन्ट्रेट हुन्थ्यो।
खानेपानी मन्त्री बिना मगरको
निर्मला हत्या प्रकरणको भन्दा पनि उहाँको ग्रिभान्सेस हामी कहाँ आउँदाखेरि मलाई त्यो गाडी चालकबाट किन हटाइयो, मैले 30 वर्षसम्म खाइरहेको जबबाट मलाई बलजबस्ती निकालियो, मेरो लाइसेन्स ओरिजिनल थियो, त्यो ओरिजिनल लाइसेन्सलाई डुप्लिकेट बनाइयो भन्ने उहाँको गुनासो रहेछ। त्यही गुनासोको विस्तृत रूप चाहिँ हामीले एउटा उहाँले त्यहाँ गएर पोख्नु भएको देखियो हैन। अनि अब नत्र भने 2075 सालमा भएको एउटा चाहिँ नाबालिका निर्मला चाहिँ बहिनीको जुन चाहिँ एउटा घटना प्रकरण छ, उहाँले अब 77 सालमा कहिले उहाँ गएँ भन्नुभएको छ, 5-6 वर्ष पछाडि आएर अनि त्यो घटना उजागर गर्ने भन्ने कुराहरू कुनै पनि तरिकाबाट कुनै पनि एङ्गलबाट त्यो पुष्टि गर्न सक्ने नै देखिँदैन। उहाँ चाहिँ गोर्खाको मान्छे, कञ्चनपुर पहिलोचोटि जानुभएको छ, कञ्चनपुरको पनि उहाँ पुनर्वास गएँ भन्नुहुन्छ, घटना चाहिँ मैले बेलौरीमा देखेँ भन्नुहुन्छ।
गोर्खा,
पुनर्वासको चाहिँ एङ्गल, बेलौरीको एङ्गल चाहिँ बेलौरी भनेको चाहिँ इन्डियाको नजिक पर्छ, अब पुनर्वास भनेको महेन्द्रनगरबाट लगभग 40 किलोमिटर पर पर्छ। भनेपछि त्यो घटना भएको ठाउँमा उहाँ आउनको लागि 1.5 घन्टा लाग्छ हैन। एउटा चाहिँ भिआइपीको चालक भएर गइसके पछाडि अब त्यो घटना भएको ठाउँमा 1.5 घन्टा लगाएर आउने कुरा पनि भएन। दोस्रो, मैले गाडी चलाइरहेको बेलामा मेरो चाहिँ नेकेड आईले देखेको भन्नुहुन्छ हैन। अनि त्यो मान्छे कसरी आइडेन्टिफाई गर्नुभयो त भन्दाखेरि पछाडि मिडियाहरूमा आयो, मिडियाहरूमा आएपछि हो त्यो मान्छे त्यो रहेछ भन्ने हिसाबले मैले आइडेन्टिफाई गरेँ भन्नुहुन्छ। उहाँले चाहिँ आइडेन्टिफाई गरेका अथवा भनेका मान्छेहरू भनेको अब सामान्यतया हामीले त्यो बेलामा पनि अनुसन्धानले परीक्षण गरेर यो होइन है भनिसकेको अवस्थाहरू, भिआइपीका चाहिँ अलिकता चाहिँ चाहिँ कुन मान्छेहरूका छोराहरूलाई उहाँले जुन टार्गेट गरेर यो कुराहरू भन्नुभएको अवस्थाहरू थियो। त्यसले गर्दाखेरि कुनै पनि एङ्गलबाट उहाँले भनेको कुराहरू 100% झुटा देखिन्छ। अनि उहाँले चाहिँ मलाई गाडीले पजेरो 79 नम्बरको पजेरो गाडीले 2 पटकसम्म मार्ने प्रयास गर्यो भनेर उहाँले भन्नुभएको अवस्था थियो। अनि मेरो खुट्टाको दुईवटा औँलाहरू गाडीले किचेर मलाई अपाङ्ग बनायो भन्नुभयो। उहाँको चाहिँ श्रीमतीलाई हामीले अफिसमा ल्यायौँ। कुराहरू बुझ्दै जाँदाखेरि उहाँ चाहिँ एकदमै सुगरको सिरियस पेसेन्ट हुनुहुँदो रहेछ, लगभग 400 प्लस सुगरको चाहिँ देखिएको अवस्थामा त्यसैको इन्फेक्सनको कारणले टिचिङ हस्पिटलमा अपरेसन गरेर उहाँका दुईवटा औँलाहरू फालिएको कुराहरू उहाँको परिवारबाट नै खुल्न आयो, श्रीमतीबाट खुल्न आयो।
ए श्रीमतीले भन्नुभयो,
त्यसले गर्दाखेरि यो भनेको समाजमा बिल्कुल र्युमर फैलाउने हिसाबले आफूमा जुन जम्मा भएर बसेको एउटा त्यो जागिरबाट हटाएको चाहिँ कुण्ठा रिसलाई प्रकट गर्ने, कसरी प्रकट गर्ने भन्दा यसरी प्रकट गर्ने भन्ने हिसाबले आफू कसरी चाहिँ बाहिर देखिन सकिन्छ अथवा चाहिँ स्क्यान्डलमा कसरी पर्न सकिन्छ भन्ने किसिमले उहाँले त्यो एउटा स्क्यान्डल चाहिँ क्रिएट गरेर समाजमा र्युमर फैलाएको हैन, द्वेष भ्रम फैलाएको अवस्थाहरू थियो।
कुण्ठा आक्रोश। तर कतिपयले के पनि भयो भने यसलाई पत्याएर सीआईबीले फेरि सरकारलाई अप्ठ्यारो पर्ने देखेपछि उनलाई तत्कालै मानसिक रोगी घोषणा गरिदिइहाल्यो भन्ने खालको तर्क गरे।
त्यसलाई हजुर हो होइन, हामीले मानसिक रोगी घोषणा गर्ने प्रहरीले होइन, सम्बन्धित डक्टरले हो। हामीले उहाँलाई त्यो दिनमा राख्यौँ।
राखिसके पछाडि उहाँको चाहिँ हेल्थ स्ट्याटस एकदमै पुवर भएको कारणले गर्दाखेरि वास्तवमा उहाँलाई मुद्दा दर्ता गरेर अनुसन्धान अगाडि बढाउनु पर्ने अवस्था हो। कहाँ कसरी परिचालित हुनुभयो, त्यो कुरा कसरी उहाँले गर्नुभयो भन्ने सन्दर्भमा।
ए
तर उहाँको हेल्थ स्ट्याटस यति विक थियो कि उहाँ एडिक्सनमा पर्नु भएको थियो। ड्रिङ्क्स अब यो चाहिँ एकदमै एडिक्टै हुनुहुँदो रहेछ।
ए
चाहिँ जो हामी कहाँ आउँदा पनि उहाँले चाहिँ मादक पदार्थ सेवन गरेर आएको अवस्थाहरू थियो। त्यसले गर्दाखेरि उहाँको हो होइन, हामीले पहिलो दिनमा उहाँ आउनुभयो, दोस्रो दिनमा उपस्थित हुन्छु भन्नुभयो, तर घरबाट चाहिँ लामो समय भागिसक्यो चाहिँ गएपछि हाम्रो टोली गएर घरमा गएर उहाँ र उहाँको परिवारले लिएर आएको अवस्थाहरू हो।
तपाईँहरूले बोलाउँदा उहाँ आउनुभयो कि तपाईँहरूले गिरफ्तार गरेर ल्याउनु?
उहाँ एकदम एडिक्ट पनि हुँदो रहेछ चाहिँ यो मादक पदार्थको। त्यसले गर्दाखेरि उहाँको हेल्थ कन्डिसन एकदम कमजोर भएको अवस्था, सबै अवस्थाको कारणले गर्दाखेरि उहाँलाई हामीले उहाँको परिवारको जिम्मा लगाइदियौँ। अब चाहिँ पछिल्लो मैले अपडेट पाएको अनुसार पछि उहाँले आफ्नो चाहिँ एउटा ब्लेडले आफ्नो बडीहरू चिरेर फेरि हाम्रै प्रहरीले रेस्क्यु गरेर पिपल्स हस्पिटलमा ट्रिटमेन्टको क्रममा छ। त्यसले गर्दा हो बयान चाहिँ पछि भोलिपल्ट पर्सिपल्ट।
त्यो बयान पछि? ए अँ
त्यसले गर्दाखेरि उहाँको एउटा मेन्टल चाहिँ अथवा फिजिकल अथवा हेल्थ चाहिँ एकदमै पुवर कन्डिसनमा गएको हुनाले पनि हामीले उहाँलाई थप कारबाहीहरू नगरिकन परिवारको जिम्मा लगाएर पठाइदिएको अवस्था हो। किन भन्दा त्यस्तो मानसिक अथवा शारीरिक अवस्थामा दुर्बल भएको, अब खानै नखाने, ड्रिङ्क्स मात्रै गर्ने होइन, एडिक्सनमा परेको मान्छेलाई र जसले समाजमा र्युमर फैलाइरहेको छ, निर्मला पन्तको हत्या प्रकरणको I witness हुँ म भनेर भनिरहेको अवस्था छ, त्यस्तो मान्छेलाई हामीले चाहिँ कस्टडीमा राख्यौँ र कदम कदाचित अब उसले चाहिँ कस्टडीमा तलमाथि पर्यो, बिरामीको कारणले तलमाथि भयो भने त प्रहरीमाथि ब्लेम लाग्न सक्छ फेरि, ओहो यो घटना दबाउनको लागि प्रहरीले अर्को यो गरिदियो यो गरिदियो भनेर त्यसले एउटा नेगेटिभ सेन्टिमेन्ट पब्लिकमा डेभलप पनि हुनसक्छ। कतिपय कुराहरू हामीले व्यवहारिक रूपमा पनि हेरिदिनुपर्छ भन्ने हिसाबले उहाँको शारीरिक अवस्था, मानसिक अवस्था र हेल्थको चाहिँ कन्डिसनलाई हेरेर हामीले उहाँलाई उहाँको परिवारको जिम्मा लगाएर पठाइदिएको हो।
अन्तर्वार्ता हेर्दा धेरै कुरा अपत्यारीले लाग्थ्यो, किनभने हामीले त्यति बेला तत्कालै रिपोर्टिङ हामीले पनि गरेका थियौँ होइन।
हो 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 हो
उहाँले तत्काल देखेको मैले भनेर भन्नुभएको थियो, जबकि घटना भोलिपल्ट मात्रै मिडियामा आएको हो होइन, भिडियोहरू भोलिपल्ट आएको हो त्यो घटनास्थलको।
र हाम्रो चाहिँ एउटा समाज हामी कसरी डेभलप गरिरहेको छौँ भन्दाखेरि यस्ता नेगेटिभ कुराहरूलाई हामी छिटै विश्वास गर्छौँ, सेयर गर्छौँ, लाइक गर्छौँ, भ्युज बढाउँछौँ होइन। सेयर, लाइक र भ्युज बढाउने अभिप्रायले पनि हाम्रा यी चाहिँ कुराहरू चाहिँ मिडियामा मार्फत, युट्युब मार्फत हामी भाइरल बनाउन खोज्छौँ। अनि हामी हेर्छौँ हाम्रो सेयर कति भयो, भ्युज कति भयो, लाइक के के भन्छ नि, सब्सक्राइब कति भयो भनेर हेर्छौँ होइन।
तर त्यसको समाजमा इम्प्याक्टको बारेमा हामी धेरै सिरियस छैनौँ।
त्यसले हो एक्ज्याक्टली त्यसले समाजमा कति लामो इम्प्याक्ट पार्छ, त्यसको कन्सिक्वेन्सियल इम्प्याक्ट समाजमा कति हुन्छ भन्ने कुराहरू हेर्दैनौँ। कि तर निर्मला बहिनीको हत्या प्रकरण जुन छ, नेपाल प्रहरीले सर्ट आउट गर्न नसकेको, नेपाल प्रहरीको लागि एउटा सिङ्गो च्यालेन्जको विषय बनेर अगाडि च्यालेन्ज बनेर बसेको छ।
इतिहासकै च्यालेन्ज चुनौती भयो होइन
जस्तै घटनाहरू हुन्छन्, लगातार अनुसन्धान हुन्छ। जस्तै जनकपुरको आरती शाहको चाहिँ घटना पनि थियो होइन, माइतीघर मण्डलामा आएर 13-14 महिनासम्म उहाँको परिवारहरू लगातार अनसनमा बस्नु भएको थियो, अनसल्भ थियो।
थियो,
अनि हाम्रै चाहिँ सीआईबीकै टोली, मेरै चाहिँ टोली चाहिँ हामी जनकपुरमा गएर 11 दिन बस्यौँ। घटना भएको चाहिँ 10-11 महिना भइसकेको थियो।
हो,
11 दिन कन्टिन्यू बसेर हामीले आरती शाहको घटना सम्बन्धमा रियल कुरो फाइन्ड आउट गरेर प्रतिवेदन हामीले चाहिँ गृह मन्त्रालयमा बुझाइसके पछाडि अहिले त्यो केस सर्ट आउट भएको अवस्थाहरू छ। भने पछाडि धेरै पछाडि पनि घटना सर्ट आउट हुन्छ, प्रहरीले अनुसन्धानलाई तार्किक निष्कर्षमा पुर्याउँछ।
हुनसक्छ।
त्यस्तै निर्मला काण्ड हत्या प्रकरण पनि यो लामो समय भएको छ। तत्कालीन अवस्थामा वास्तवमा मैले भन्नै पर्छ, नेपाल प्रहरीले त्यो स्वीकार गर्नै पर्छ, हाम्रो तत्कालीन अवस्थामा लोकल्ली डिप्लोय भएको प्रहरी, स्थानीय प्रहरीहरू जुन घटनास्थलमा पहिलो रेस्पोन्स गरे, फर्स्ट रेस्पोन्डरको हिसाबले उहाँहरू घटनास्थलमा जानुभयो, उहाँहरूको केही एउटा त्रुटि होइन, चाहिँ अपरिपक्वता, जुन चाहिँ त्यहाँको चाहिँ इभिडेन्ट कलेक्सनमा पुर्याउनु पर्ने जुन म्याच्योरिटीनेस थियो नि, त्यो नपुर्याएको कारणले गर्दाखेरि होइन, विविध कारणले गर्दाखेरि यो घटनामा ट्विस्ट आयो होइन।
त्रुटि
जुन पछि हामीले अनुसन्धान गऱ्यौँ, केही मान्छेहरूलाई भन्यौँ, त्यो कुरा पनि जनताले नपत्याउने अवस्थाहरू आयो।
आयो
किन भन्दा त्यो तत्कालीन चाहिँ लोकल प्रहरी स्तरमा खटिएको प्रहरी थियो घटनाको रेस्पोन्डर, उनीहरूले टाइमली ह्यान्डल गर्न नसकेको कारणले गर्दाखेरि, टाइमली रेस्पोन्स गर्न नसकेको कारणले गर्दाखेरि, इभिडेन्सहरू प्रपरली कलेक्सन गर्न नसकेको कारणले गर्दाखेरि, किन भन्दा रेप मर्डरको इभिडेन्सहरू कलेक्सन गर्नु आफैमा एकदमै च्यालेन्जिङ काम हो होइन।
नसकेको
त्यसले गर्दाखेरि यो कुराहरू प्रपरली म्यानुअली गर्न नसकेको कारणले, चेन अफ चाहिँ कस्टम मेन्टेन गर्न नसकेको कारणले गर्दाखेरि यो घटना चाहिँ एकदमै पछि अलिकता प्रोब्लमेटिक हुँदै आएर अहिलेसम्म आइरहेको छ। अहिले पनि नेपाल प्रहरीले यसलाई सूक्ष्म रूपमा अनुसन्धान गरिरहेकै छ, होइन?
निर्मला हत्या प्रकरणको फाइल क्लोज भएको छैन, ढिलो चाँडो सीआईबीले पत्ता लगाउँछ।
भएको छैन। अहिले पनि हाम्रो एक पत्ता लगाउँछ, हामी पत्ता लगाउँछौँ। किन भन्दाखेरि रानीबारी हत्याकाण्डको 10-11 वर्ष पछाडि आएर पनि हामीले कन्क्लुड गऱ्यौँ नि, त्यसलाई क्लोज गऱ्यौँ। त्यस्तै निर्मला बहिनीको जुन हत्या भयो, दुःखद घटना हो यो, जुन चाहिँ
तपाईँको आत्मविश्वास त्यही अघि आरती शाहको हत्या प्रकरण या रानीबारी, यी सबै कुराको पृष्ठभूमिलाई आधार बनाएर हो कि निर्मला पन्त हत्या प्रकरणमा सीआईबीले केही प्रगति गरेको छ अनुसन्धानमा, त्यो देखाएर अथवा त्यसलाई सम्झेर हो?
होइन, हामीले क्लोजली मोनिटर गरेका छौँ। हामीले त्यसलाई म्यानुअली पनि हेर्दै अगाडि बढेका छौँ भने पहिलाको विभिन्न चाहिँ 7-8वटा समिति, 11वटा समितिहरूले बनाएका जुन कन्क्लुजनहरू छन् नि, फाइन्ड आउटहरू छन्, त्यसको पनि सूक्ष्म अनुसन्धान गरिरहेका छौँ। एउटा नयाँ सिराबाट त्यसलाई अनुसन्धान अगाडि बढाउनु पर्छ भनेर अहिले हाम्रो प्रहरी अतिरिक्त महानिरीक्षक अहिले सीआईबी प्रमुख दीपक थापा सरको नेतृत्वमा 7 सदस्यीय टोली पनि गठन भएको छ। त्यसको सदस्य म आफै पनि छु र यसलाई हामीले हाम्रो टोलीहरू अहिले पनि फिल्डमा मोबिलाइज भइरहेको छ, जुन चाहिँ नदेखिने गरेर। त्यसले गर्दाखेरि अहिले पनि हामी डे टु डे मिटिङहरू गरिरहेका छौँ। यसको चाहिँ अनुसन्धान क्रमिक रूपमा भइरहेको छ। अब रिजल्ट कहिले आउँछ भन्दाखेरि अब रिजल्ट नआएसम्म त ल चाहिँ फेरि ल कम्प्लिट भयो भनेर भन्न सक्ने कुराहरू होइन।
होइन।
अब रिजल्ट कहिले आउँछ, 10 दिन, 15 दिन, 20 दिन भन्न सक्ने अवस्थाहरू पनि छैन, तर एक दिन अवश्य रिजल्ट आउँछ,
तपाईँलाई यति बेला निर्मला पन्तलाई न्याय चाहने तमाम दर्शक र उनको परिवारले पनि हेरिरहेको हुन सक्छन्। निर्मला पन्त प्रकरणमा अनुसन्धान भइरहेछ, यसलाई तपाईँहरू किनारा लगाएरै छोड्नुहुन्छ।
लगाउनै पर्छ। त्यो हाम्रो चाहिँ लाइबिलिटी हो। हामीले त्यो कुनै पनि कस्टमा, एट एनी कस्ट हामीले चाहिँ त्यो निर्मला पन्त हत्या प्रकरण छ, त्यसको चाहिँ फाइन्ड आउट गर्नै पर्छ।
त्यही त, यो केसले त यसको अनुसन्धानको क्रममा विगतमा प्रहरीलाई पनि एकदमै धेरै हैरानी भएको देखियो होइन, मिडिया ट्रायलहरू भए, युट्युबका कन्टेन्टहरूले धेरै अनुसन्धानमै बाधा गरेको देखियो। अहिले फेरि यही प्रकरण ल्याएर 5-6 वर्ष पछाडि एकजना व्यक्ति आउँछन् अनि उनले चाहिँ म I witness हुँ भनेर भन्छन्, अन्तर्वार्ता लिनेले पनि पत्याएको देखिन्छ। ऋषिजीलाई पनि तपाईँहरूले बयान लिनुभयो होइन,
म बयान लिने भन्दा पनि उहाँलाई पनि के के कति सोधपुछ गरेकै हो, होइन?
सोधपुछ गर्नु के भन्नुभयो उहाँले चाहिँ, उहाँले कसरी पत्याउनु भएछ उहाँलाई?
उहाँले उहाँको भावनामा बगेर उहाँले पटक पटक एक महिनासम्म मेरो स्टुडियोमा आउनुभयो। उहाँको कुराहरू एकदमै भावनात्मक लाग्यो, हो कि जस्तो लाग्यो, केही सर्ट आउट आउँछ कि भन्ने हिसाबले मैले पोजिटिभ इन्टेन्सन राखेर त्यो समाचार चाहिँ सम्प्रेषण गरेको थिएँ, त्यो इन्टरभ्यू सम्प्रेषण गरेको थिएँ भन्नुभयो उहाँले पनि आफ्नो। पछि चाहिँ उहाँलाई नै हामीले फेस टु फेस गरायौँ, उहाँले वास्तवमै गल्ती भएको रहेछ, यो चाहिँ गलतै रहेछ भन्ने कुराहरू उहाँले रियलाइज गर्नुभयो,
त्यो कन्टेन्ट हटाउनेदेखि यस्तो प्रक्रियाहरू केही भयो उहाँले गर्नुभएको?
कमिटमेन्ट गर्नुभएको थियो, कन्टेन्ट हटाउँछु भनेर। हामी एडिटिङ गर्छु, कन्टेनर हटाउँछु, जसले समाजमा भ्रम द्वेष सिर्जना गरेको छ त्यो पार्टहरू हामी हटाउँछौँ भनेर हामी कहाँ कमिटमेन्ट गर्नुभएको।